हिजोको दिनमा राजाको विरुद्धमा मलाई पनि ढुङ्गा हान्न लगाएकै हुन्, मैले पनि ढुङ्गा हानेकै हो। तर म गलत थिएँ त्यतिखेर, मैले इतिहास पढेको थिएन। राजाहरूलाई हामी गाली गर्यौं, ढुङ्गा हान्यौं, तर शाहवंशीय राजाले के बिगारेका थिए? देशमा 10 वर्ष शासनकालमा 212वटा कल कारखाना खोलेका थिए, देशलाई केही हदसम्म आत्मनिर्भर बनाएका थिए। आज हेर्नुहुन्छ भने यी अपराधीहरूको अखडा बन्न गएको छ यो देश, जो आफूलाई महामहिम ठान्छन्, आफूलाई नेता ठान्छन्। आज हेर्नुहुन्छ भने तिनीहरू हिजोको दिनमा जापान जस्तो, थाइल्यान्ड जस्तो, बङ्गलादेश जस्तो राज्यले हाम्रो देशबाट कागज लगेर पैसा छाप्थ्यो। आज हामी आफ्नो छोराछोरी पढाउनको निम्ति भारतबाट कापी कलम किन्ने अवस्था बनाए। कसले बनायो? यही राजनीतिक गठबन्धनले बनायो। त्यसको विरुद्धमा पनि हामी लाग्नुपर्ने जरुरी छ। दैनिक हामीलाई उपभोग्य सामान धागो कपडा सिलाउनको लागि बुटवल कारखाना हेर्नुहोस्, आज जीर्ण अवस्थामा छ। भिरकुटी कागज कारखाना हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब नजागे कहिले जाग्ने, अब नउठे कहिले उठ्ने, अब नजुटे कहिले जुट्ने, अब नलडे दिनदिनै मर्नुभन्दा एकै दिन अब आर कि पार आन्दोलन गर्न जरुरी छ। यो अवस्था चेन्ज नभएसम्म, यो व्यवस्था चेन्ज नभएसम्म हाम्रो अवस्था चेन्ज हुने छैन। हिजोको दिनमा 10 वर्ष शासनकालमा मलाई 24 घण्टा बन्दी बनाए माओवादीहरू, बन्दी बनाए। तर हाम्रा दाजुभाइहरू 17,000, म हाम्रो प्रहरी प्रशासनका भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, म पनि एउटा प्रहरी परिवार हो। म एउटा प्रहरी परिवार भएकै कारणले गर्दाखेरि म 24 घण्टा माओवादीको अपहरणमा परेँ। 5 लाख एउटा पुलिसको तलब कति थियो? 8,000 9,000 त थियो। तर 9,000 तलब खाने प्रहरीको परिवारले 5 लाख कहाँबाट ल्याउँछ? भ्रष्टाचार गरेर कसरी तिनीहरूलाई चन्दा दिन सक्थ्यो? चन्दा दिन नसकेकै कारण मलाई 24 घण्टा अपहरण गर्यो। आज मैले भन्छु, प्रचण्ड हामीलाई, हाम्रो छोराछोरीलाई मारे, विदेशीहरूको इसारामा हाम्रो देशलाई कब्जा गर्नको लागि, हामीलाई देशलाई अनुनय बन्दी बनाउनको निम्ति उनले आफ्नो छोराछोरी पक्ष पोषण, आफ्नो नातावाद कृपावाद लाद्नको लागि आज त्यो ठाउँमा पुगेका छन्। आज हेर्नुहुन्छ भने म दाङ जिल्लाको एउटा बासिन्दा भएको कारणले म के भन्न चाहन्छु भने, राप्ती नदीको बगरमा गएर हेर्नुहोस्, सबै राप्ती नदीको बगरमा 32वटा क्रसरहरू छ, त्यो पनि अवैधानिक। त्यही माओवादी र नेपाली काङ्ग्रेस एमालेका नेताहरूको के भन्छ त्यो क्रसरमा सेयर छ। आज हेर्नुहुन्छ भने खुट्टामा चप्पल नहुने माओवादीका नेताहरूको यही घोराईमा हेर्नुहोस्, 4-4 5-5 तल्लाको मन्दिर छ, त्यो कहाँबाट आयो? यो सबै तपाईँ हामीले खोज्नुपर्ने जरुरी छ। हेर्नुहोस्, मेरो गाउँको घरको अगाडिको बाटोबाट हिँड्ने नेताहरूको म 4 तलाको घर देख्छु यहाँ। तिनीहरूको अवस्था कस्तो थियो, तर आज उनीहरूको व्यवस्था कति राम्रो भएको छ। त्यो व्यवस्था आम नेपाली जनताको हुनुपर्थ्यो, तर त्यो भएन। त्यस कारणले हाम्रो देशको दुर्भाग्य हो। आज हाम्रो दिनधारे मातृभूमि रोइराखेको छ, तर हामी अझै पनि नेकपा जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, माओवादी जिन्दाबाद भनेर नारा लगाउँदैछौँ। हामी कतिसम्म नीच छौँ भन्ने कुरा नेतालाई गाली गर्नुभन्दा त कहिले कहिले म आफैलाई पनि गाली गर्ने गर्छु। चुनाव आउँछ, हामी एक बोतल एक गिलास रक्सी र हामी एक चोक्टा मासुमा आफूलाई बेच्छौँ। अनि हामी कस्तो सुशासन खोज्छौँ? भोलिको दिनमा हामी सुशासन खोजेर हुन्छ? हुँदैन। त्यसैले म के भन्न चाहन्छु भने, पहिले आफ्नो मूल्य आफूलाई पहिचान गर्नुहोस्। आफूलाई पहिचान गरिसकेपछि मात्रै हामी यो भूमिको रक्षार्थको निम्ति अगाडि बढ्न सक्छौँ। आज हेर्नुहुन्छ भने लघुवित्त दिदीबहिनीहरू रोइराखेका छन्, मेरो घरमा आउँछन्, मेरो यति पैसा खाइदियो, यति पैसा लुट्यो, यहाँ तिर्नु छ, मेरो घर घेर्न आइराखेको छ, मेरो घरमा आउँछन्। त्यस कारणले गर्दाखेरि आज नेताहरूको लागि हेर्नुहोस्, अब रवि लामिछानेको कुरा आयो। रवि लामिछाने आफै सहकारी ठग, अनि कसरी के भन्छ सहकारी पीडितहरूलाई न्याय दिन्छन्? यो कुरा पनि हामी बुझ्नु पर्यो। आफू बच्नको निम्ति आज गृहमन्त्री बनेका छन्। अनि के भन्छ हाम्रो यो अनुसन्धानलाई प्रभावित पार्ने रणनीतिको साथ अब ठुला माछा ठुला माछा, साना माछा पनि छोडिदिए। हाम्रो गृह के भन्छ पूर्व सभामुख कृष्णबहादुर महरा, उहाँको पहिले पहाडमा घर थियो, अहिले यहीँ छ। यो हाम्रो धारपानी जाने रोडमै छ उहाँको घर। हिजोको दिनमा तिनीहरू कस्ता थिए हामी सबै देखिराखेका छौँ, सबै देखिराखेका छौँ। बिरामी त यही हाम्रो एउटा कारागार छ यहाँ दाङमा, गएर हेर्नुहोस् कति बिरामी छन्, तिनीहरूलाई पनि छोड्नु पर्ने थियो नि। तर कृष्णबहादुर महरालाई चाहिँ छोड्ने, अरू चाहिँ के भन्छ बिरामी छैन नि यहाँ, तिनीहरूलाई पनि छोड्नु पर्यो, तिनीहरूलाई पनि घर पठाउनु पर्यो। हाजिरी हुने, उपस्थिति हुने, कोही मार्फत हुने। अनि त्यसपछि कति विभेदकारी नीति छ, कि कति विभेदकारी राज्य छ। त्यस कारणले गर्दाखेरि यो आम नेपाली जनता भुइँ मान्छेहरूको लागि यो देश रहेनछ। त्यसैले अब हामी व्यवस्था चेन्ज गरिकन सबै नेपाली जनताको अवस्था चेन्ज गर्नुपर्ने नितान्त आवश्यकता भएको हुनाले गर्दाखेरि हाम्रो धर्म संस्कार संस्कृति जगेर्ना गर्दै वैदिक सनातन हिन्दू राष्ट्र कायम हुने गरी हाम्रो संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्र सहितको व्यवस्था ल्याउनु पर्ने जरुरी भएको हुनाले गर्दाखेरि तपाई हामी उठ्नुपर्ने जरुरी छ। र शिवसेना नेपालमा गङ्गा चौधरी किन गयो? म एउटा धर्मप्रति आस्था राख्ने महिला हो, म बाबा जय गुरुदेवको चेला हो। मेरो धर्मावलम्बीहरू यो नेपालमा लगभग हामी 60,000 छौँ। म नेपाल राष्ट्रको महिला अध्यक्ष हो। बाबा जय गुरुदेव मानव धर्म विकास संस्था भनेको हिन्दू धर्म नै हो। त्यस कारणले गर्दाखेरि तपाई हामी सबैजना जति पनि राष्ट्रवादीहरू छौँ, जति पनि राष्ट्रियता चाहने व्यक्तित्वहरू छौँ, जति पनि सङ्घ संस्थाहरू छन्, सबजना एक ढिक्का भएर दिन दिनै मर्नुभन्दा एक दिन वारकी पार आन्दोलन गरौँ। काठमाडौँमा सधैँ दिन मर्नुभन्दा एकै दिन मर्नको लागि सबैजना तयार हौँ भन्ने कुरा राख्दै राष्ट्रको लागि, धर्मको लागि शिवसेना नेपाल जिन्दाबाद भन्दै सबै नेपाली जनताहरूको बीचबाट म ओझेल पर्नुभन्दा पहिले जय देश जय नरेश भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।